कराएको नि?
काफल यता लिएर आउने यता। ओ काफल ल्याउनु दाइ।
गइसक्यो उहाँ कता?
अनुहार नपाएको थियो हो भने ए त्यही लिएर गएको थिएँ।
खोइ केमा छ र?
मलाई काफल फेरि कस्तो मन पर्थ्यो कि आफ्नो हातको पग्लै मिठो हुन्छ।
कस्तो हुन्छ र काफल भनेको? बोलाउनु न त्यहाँबाट। अनि
बोलाउनु पर्ने त निस्किन्छ अनि
काफल हो काफल भन्दै थियो, त्यो हँसाउँछ नि।
फेरि मायाले बोलाएको मायाले सुन्दै सुनेन
मायाले त कान सुन्दैन अरे नि त अनि।
हो र।
हो त्यही भएर
त्यता पो ल
ला गइ त सक्यो, बोलाउनु हो त्यहाँबाट।
त्यहाँ होइन, त्यहाँ निस्केकै होइन। अनि के बना बोडी बनाए?
बनाएँ नि, कस्तो दामी बनाएको छु मैले। अर्जुन दाजुले बनाउनु खोज्नु भएको थियो, बिचरा अर्जुन दाई पनि नहिँदै गर्नुभयो। बोडी बनाएँ मैले चाहिँ सिम्पल है। अनि हिजोकै तरकारीहरू छ, यो खसीको मासु हिजो बेलुकाकै छ, अर्जुन दाजुलाई पुगिहाल्छ।
हिजोकै भन्नु सुनाउनु पर्ने कि फेरि
अनि हजुर
हिजोकै भन्नु सुनाउनु पर्ने कि मान्छेले कति दिनको उहाँ विदेशमा उहाँ फ्रिजमा राखेर सबै थोक बनाएर उहाँ खटै खटै खान पर्छ अरे।
हिजोको नभन्नु त,
यहाँ उसलाई त फ्रिजको भनेपछि मन पर्दैन पनि।
म त मन पर्दैन।
अनि त्यहाँ माथि बासी मन नपर्ने भएर अनि हिजोको भने होला, हिजोको मै खान्छु बरु, मै खान्छु। कहाँ गयो गयो काफल ल्याउनु पर्छ। झन् काफल काफल भने
अनि माइकिङ लाउँदै गरिरहेको थियो त काफल काफल भन्दै कता गएछ साँच्ची?
म फेरि त्यहाँ हुँदैन बोलाउनु पर्ने, मलाई पनि के रोग लाग्यो फेरि सुन्दैन भने त मायाले। ओ माया, अब यहाँ फर्केर जान्छ होला।
छैन कता गयो काफल काफल भन्दै थियो। त्यो रातो गेडी होइन काफल भने?
काफल पनि रातो गेडी पहेँलो गेडी भन्ने हो भने काफल पनि चिन्दैन त, पहिला हरियो हुन्छ अनि पाकेपछि पर्पल पर्पल पिङ्क पिङ्क कलर हुन्छ कि पर्लै मिठो हुन्छ।
कसम तर मलाई चाहिँ थाहा छैन क्या दाइ, यहीँ आइकन चाहिँ थाहा पाएको।
अलिकति नुन हाल्ने, नुन खुर्सानीहरू हाल्ने।
अब हाम्रो उता मधेस तराईतिर जन्मेर होला कि त्यो उतो होला काफल हो हो
अनि त्यो यस्तो हो कि त होइन होला, यस्तो के त्यो काफल कस्तो छ, यस्तो प्लेन साइडमा हुँदैन कि अलि हिल साइडमा होइन, अलि यस्तो यस्तोमा हुन्छ क्या, तराईमा हुँदैन कि हिमाल पहाडमा हुन्छ त्यो।
त्यही भएर त अनि हामी तराईमा जन्मेर होला कि त्यही भएर मलाई त्यति थाहा छैन
तर उता भेडतारतिर होला बरु, त्यो माथितिर चाहिँ होला सायद।
होला सायद।
अब त्यसको बाटो हेर्दा हेर्दै सुर्ताले मनै खायो भने जस्तो बनाइदिनु।
के भयो अरे?
उसको बाटो कुर्दा कुर्दै सुर्ताले मनै खायो भने जस्तो भयो।
मै अड्केको छ एउटा फेरि, त्यो पठाउको मान्छे आज जस्तो छ मुनि।
छाता जाऊ के, छाता जस्तो घाम तड्का हिँड्नु न जन्डिस हुन्छ, स्किनहरू पुरा बिग्रिन्छ।
मर्नै खोज्छौ त्यहाँबाट चिल्लाएर।
म त चिल्लाउँछु
ऊ छ नि पुरा मेकअप गरिरहेको छ यहाँ हेर्ने, यहाँ भाइहरू काम गरिरहेछ नि त माथि। ओ भाइ नगर न भन्दैछ उहाँ हेर्ने। हेर्ने के गरिरहेछ
बिचरा मेरो गोरे भाइले बोलाइदिएको मलाई काफल लिएर छैन त मुर्दार कता गएर आउँछ अरे।
हेर्नु दल्दैछ डन्ठा डन्ठी हो पुरै, कम्तीको नक्कलै छैन बाबा। हेर्नु नि त्यहाँ उहाँ डिस्टर्ब गरेको, लुगा च्याप्ने दिन्न भन्दैछ बुचारा। त्यो भाइलाई किन दुःख दिया होला है आफू नगएर लखने? के अरे
कहाँ दुख्छ त अनि?
कस्तो अरे?
तपाईँलाई देखेको छ त बाबु भनेर तिमीले दुःख दियो भनेर अनि देखेको छैन अरे कहीँ छैन।
कस्तो बेहोरा नराम्रो नि।
तिमीलाई राम्रो छ
ए भात डढे साँच्ची लु। र काफल नआएर यहाँ बसेर कराएर कराएर खोइ कता गयो लखने दाजु?
बोला ठाउँमा चाहिँ आउँदैन रहेछ, माइला हेरेर अस्ति यहाँ यत्रो स्वरले बोलाउँदा नि आउँदैन। एउटा लुगा चाहिँ मैले झ्याइ हालिदिन्छु अनि पानी पानी हुन्छ,
लुगा सुकाउने वातावरण पनि छैन क्या माथि। हामी चाहिँ अचार बिचार चाहिँ मुनि बनाइराखेको छ मुनिको रुममा।
त्यो लुगा घाममा सुकाउनु हुने कि
ऊ आएछ त काफल उपर।
लिएर आउनु, लिएर आउनु, यता लिएर आउनु।
आयो
उसलाई मात्रै बोली सुन्दो रहेछ।
आउँछ अब त, आउँछ हौ यतै दाजु।
ओ काफल दा यता यता
ए हुन्छ हुन्छ क्या आउँछ क्या दाजु त्यता अब त।
हो
ए हो बोलाइसक्नु भयो हो? ए भाइहरूलाई पनि दिनु त्यसो भए काफल लिएर।
परिहाल्छ।
आइपुगेछ त मुनि, जानु।
पर्खेन है, जानु अर्जुन दाजु। कति मेकअप गर्नु परेको होला है म त। कति ल्याउनु भयो?
ए खुद्रा पैसा थिएन अनि 75 रुपियाँ 300 रुपियाँमा मैले के भाइ
दिनु त्यहाँ भाइहरूलाई पनि। हो नि, त्यस्तो जङ्गलबाट खोजेर ल्याउनुपर्छ अनि। दिनु। ल मैले टमाटरको अचार बनाएँ, अनि यो बोडीको तरकारी इधर उधर, यहाँ हिजोको खसीको मासु इधर उधर।
खसीको मासु हिजोकै भन्नुपर्ने थियो।
हजुर हामी चाहिँ बस्नु आँटेको छौँ है। मेरो कुखुरी फुलाउँदैछ। ल हेलो नमस्ते सबैजनालाई, जुवा दाजु बहिनीको तर्फबाट।
नमस्ते जीवा, उडी उडी चुप्पा I love you crore love है हजुरहरूलाई।
आज चाहिँ यहाँ सिम्पल हामीले बनाउँछौँ।
अनि सिम्पल के गर्ने, यत्रो थरी नि सिम्पल रे, मासु नखाने भेज खाने भनेर फेरि
सबैजना ठिकै हुनुहुन्छ र? तपाईँको साँच्चै काफल खाइसक्नु भयो?
खाइसक्यो।
टमेटरको अचार बनाएको छु आज मैले चाहिँ।
खसीको मासु हस्, सबैलाई सन्चै राम्रै हुनुहुन्छ भने एकदम भरोसा गरेका छौँ हामीले।
हाल्दै दाजु?
हाम्रो तर्फबाट एकदमै राम्रो होस्, खुर्सानी हाल्नुहोस् है तपाईँ पनि
हाल्छु नि। साग भात सबै छ यहाँ। यो चाहिँ बोडीको यो मुला नहालिदिनु, त्यहीँबाट खान्छु म त।
हो। सबैजनालाई एकदम नयाँ सालको शुभकामना भनिसकिहालेको छ। अब सबैले कतिचोटि भन्नु, खानुहोस् तपाईँ।
कतिचोटि भन्नु पर्यो? हजुर ल खाऊँ है त, ल सुरु गरौँ है।
बढी कति मिठो के भन्छ
धनियाँको अचार आज कस्तो मिठो नि। हिजो त खसी मासु खाँदा खाँदै झ्यापाला प्याङ्ग भइहाल्यो मेरो अर्जुन दाजु। बेलुका थाहा हुन्छ फेरि सबै अर्जुन दालाई। अब बुझाएर अलिअलि सुत्ने बेला खान्छ, माइन्ड नगरिदिनु होला हजुरहरूले, गरिदिनु पनि भएको छैन अहिलेसम्म त।
हिजो रमाइलो लाग्यो नि हो कि, हिजो अस्ति बहिनी आउनुभयो नि त, पेसा बहिनी। एकदम खाना खान्छ चाहिँ बोलाएर खानुहोस्।
फोन आएको छ ल अहिले एकछिन है। कसरी खानु अरे?
खाना खाँदा चाहिँ बोलाएर खानुहोस् भने सँगै आउनुहोस्, नसोचे जस्तै भएछ।
कस्तो मिठो भएको थियो हिजो। म त कराईमा मजाले मुछेर भात खाएको, धेरै त खाएन थोरै, किनभने हामीले लाफिङ साफिङ खाएर आएको नि त।
यो दिनमा त कहाँ पाउँछ डल्ले खोर्सानी कि
अब डल्लेको सिजन आइहाल्छ नि, अचार हालिदिउँ, कस्तो मिठो भएको नि अचार।
आउँछ छ पर्लै मिठो
आज फेरि बेलुका पार्टी जानुपर्ने छ।
कासियममा
अनि स्टप गरेको छु। यो बोडी कस्तो भएको?
पर्लै मिठो यसरी बनाउनु पर्ने बढी
म त अझै झोल पनि मनपर्छ।
हो। म त यो सबै हालेँ कि भर्खरै हालेँ मैले एकैचोटि देखाइरहनु कि हुन्छ। एकचोटि जहिले पनि मजाले खानुभयो यो खसी मासु त मेरो जहाँले मनपर्छ।
खसीको मासु बेस्ट हो। अझै माछा मन पराउनुहुन्छ उहाँले
तिमीमा खान्छ खाँदैन?
ठिक्कै। म फेरि भिटामिन चिजहरू केही नखाने, कहाँबाट आएको होला त यस्तो पावर है फेरि।
पावर चाहिँ फेरि हट हो एकदमै।
कुखुरी फुल बनाएको छु मलाई चाहिँ यहाँ।
पावर पर्लै ऊ हो, झडा पऱ्यो भने डराउँछ, अरू झडा पऱ्यो भने
म चाहिँ झगडाबाट चाहिँ अलग्गै बस्छु क्या,
कसैसँग त्यस्तो नराम्रो छ झडा पनि पऱ्यो होइन,
झगडा छैन अहिलेसम्म जीवनमा।
के जाने झडा परिहाल्यो भने पनि अरू अबि डराएर राखिदिन्छ।
सकभर चाहिँ नपरेकै राम्रो।
अनि किन गर्ने यताको जिन्दगीमा होइन?
होइन?
मसा मात्रै हो, मलाई चाहिँ फेरि झगडा परिहाल्ने।
माया जहाँ हुन्छ त्यहीँ झगडा पर्छ अरे भन्छ है। हो, तपाईँ र मेरो माया हो त यो, साह्रै माया हो जस्तो त लाग्दैन है दाजु।
सोच त मनमा हो कि होइन?
साह्रो ब्युटिफुल भएर बसेको आम्बो, च्वाक च्वाक दाजु। माम हाल्ने माम, झोल मात्रै छ त तिन पाथी।
म त हामी त अब त तपाईँले चाहियो भने थाप्नुहोस् है।
को आयो नि भने मासु लिएर आइदियो जस्तो छ।
हेरेर आउनु
होस्, त्यहाँ मुनि भित्र राख्दैन जान्छ। अचेल चाहिँ अचार चाहिँ मुनि बनाइरहेको छ क्या हामीले, मुनि किचनमा माथि भित्रको। अब यो फिनिसिङ भएपछि त
बनाउ जग्गा बनाउ। खसी मासु त बाँकीले खाइहाल्छ नि,
पर्लै मिठो भएछ यो बोडी पनि है।
नमिठो भएको कहिले छ र?
हो नि अन्जु, मासु ल्याइदिएछ र मुनि? ए हो, आउँछ होला।
आउँछ आएको छ मासु ल्याइदियो भने।
भर्खर अन्जु आएछ, धन्न राम्रो भयो। यहाँ मेरो फोन आउँदैछ कि त्यही भएर सामान आउँदैछ कि होइन। यहाँ छ नि, कुन नम्बर दिएको छ र? यहाँ गाडीमा
सामान आउँछ भने त यहाँ घरको लगभग अब 15 दिनमा चाहिँ फिनिसिङ भइसक्छ होला घर।
लाग्छ 15-20 दिनै।
15-20 दिनै लाग्छ होला।
हामी उता जाने भनेको पनि क्यान्सल भयो, अब सकेर।
अब सकेर अब त झन् गर्मी हुन्छ नि यहाँ, गर्मी भयो भने जाने जान त। अब के हुन्छ हेर्दै जान, कता जानु त्यतिखेर माम थाप्नु है।
कुखुरी फुल सबै मिठो क्या। कतिजनाले कमेन्ट गर्नुहुन्छ काइँलीको हातको भात मिठो खान आउँछु ल भनेर। मेरो वाट्सएप नम्बर छ क्या 970, दिइ पनि राखेको हुन्छु मैले, त्यहाँ कमेन्ट सेक्सनमा नि हुन्छ है। बसेर खानुलाई त के भयो त अर्जुन दाजु, के के छ विचार तपाईँको? विचार ठुलो छ कि छैन?
ठुलो हामीलाई पाहुना आएर कहिले पनि उदाइँदैन जिन्दगीमा। मेरो ज्वाइँ झन् के दिउँ के खाऊँ भन्ने हुन्छ नि है।
एकदम खुसी हुन्छ अर्जुन दाजु पनि खुसी हुन्छ, म पनि खुसी हुन्छु है। अर्जुन दा के नढाँटिकन भनिदिनु त, म चाहिँ बेखुसी हुन्छु कि हुँदैन?
हजुर, कहिले विदेशी भएको त सबै आएर कति खुसी भएर जानुहुन्छ होइन।
कस्तो मिठो भयो,
बेस्टै भयो
ओभर स्पिड पाराले खाइदिएँ आज त मैले। लु त
घाँस भक्कै है।
कस्तो भोक पनि लागेको थियो क्या,
बेलुका तिमीले खाना खाइन हामी हिजो
खाएँ नि तर धेरै खाइनँ, ठिकै साग र आलुको मात्र।
मैले
तपाईँहरूले खाइसकेपछि खाएको
तर हामीले झाकेर ऊ पनि मिठो थियो है। तर
किमा नुडल्स मिठो थियो,
त्यो पनि चाउमिनै होइन र?
मोटो खालको चाउमिन, त्यस्तो मोटो खालको चाहिँ अलिक मिठो हुँदैन, सानो सानो सानै पनि होइन, लोकल चाउमिन। लोकल चाहिँ म त यहाँ त कहिले किनेर खाएको छु जिन्दगीमा, मलाई त उतै आउँदाखेरि माइतीबाट ल्याइदिन्छ नि त प्रायः थुक्पाहरू चाहिँ। अस्ति पनि ल्याएको छु,
अनि खै त कहिले देखेको छैन मैले त।
यहाँ छ त कार्टुनभरि मुनि।
हो, एक दिन बनाएर खानुपर्छ खाने घरमा।
म त बाहिरको किनेर खाँदिनँ नि, त्यही लोकल थुक्पै त्यहाँ बनेको वरिपरि तर्रामै बनेको मनपर्छ क्या।
साह्रो स्पिड पाराले खायो है आज, 10 मिनटमा खाइसकेको छ आज।
म भन्दा छिटो भयो है।
आज त्यो हो मेरो त्यो फोन पनि आयो अनि एकदमै त्यो माइन्ड डिस्टर्ब पनि भयो क्या मलाई। अब है अचार विचारको अर्डरहरू आइरहन्छ, राम्रोसँग रेस्पोन्स गरिहाल्नु पऱ्यो, नत्र अब रिसाउने कुसाउने छिनछिनमै हाँस्ने छिनछिनमै रुने भने त किन बिजनेस गर्नु पऱ्यो र होइन।
हो नि, आफ्नो बिजनेस राम्रो भइरह।
अनि सबैले माया गरिदिनु भएको छ, सबैजनाले एकदम माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है।
मलाई पनि धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धानको पात मुलाको पात हुन्छ नि दाजु, पानी धन्न ल्याइदिनु भएछ हौ दाजुले मलाई।
अहिले म जहिले सम्झिन्छु कि पानी गर्ने बेलामा
दाजु बहिनीले मिठो खायो है, मिठो भयो।
पर्लै मिठो भएको।
पसिना पसिना आएछ तपाईँलाई,
मेरो अब गरिमा आउँछ, मेरो पसिना नै आउँछ,
पसिना आएको राम्रो त राम्रो हो नि।
राम्रै हो।
कति उत्तानो पार्दैको क्या क्यामेरालाई तपाईँले
अनि हामीले न्युरेट देखिहालिन्छ भनेर त्यस्तो गरेको हुन्छ है।
गर्ने फेस चाहिँ।
हाँस्या कि के अरे अहिले
सुन्नु न, तपाईँले खास छ नि माम यस्तो मिठो माम कस्तो नमिठो मुख बनाएर खानुहुन्छ, किन अनुहार कालो पारेर खानुहुन्छ भन्नुभएको छ हिजोको कमेन्टमा नि, कमेन्टमा क्या त्यहाँ कमेन्ट सेक्सनमा।
कसले यो अहिले त्यही भएर गोरो भएको त नि। त्यस्तो नमिठो पारा भन्दा म खाने मेरो स्टाइल चाहिँ त्यस्तै हो।
सरी, उहाँको डिजाइनै त्यस्तो हो क्या, पहिल्यैदेखिको।
अब त्यस्तै हो मेरो त पहिल्यैदेखिको त्यस्तै गरेर खाने हो कि मैले त्यस्तो लागेको हुनसक्छ।
तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ।
अब अहिले यस्तो मसित खायो दाजुबहिनी,
मुख चाहिँ उसको कालो भएको दिन चाहिँ म ट्याक्कै थाहा पाइन्छ, किनभने म बहिनी हो नि त, मलाई सबै थाहा हुन्छ क्या उहाँलाई के टेन्सन परेको छ, कस्तो परेको छ भने उहाँको फिजिकली र उहाँको फेस
तपाईँलाई थाहा मलाई के टेन्सन परेको थियो भनेर।
र त फेस हेरेर सबै चाल पाइदिन्छ।
अब यस्तो भयो मेरो, अब भाइले गर्दाखेरि टेन्सन भएको थियो मलाई हिजो, भाइको टेन्सन अब अहिले छैन, पुगिहाल्यो राम्रोसँग भइहाल्यो।
उहाँलाई भाइलाई अलिकति टेन्सन छ भाइको पुग्यो अरे। उहाँको भाइलाई चाहिँ बेला बेला सन्चो हुँदैन, बेङ्गलोरबाट सन्चो नभएर उहाँ केरला पुग्नु भएको थियो,
केरला पुग्नु भएन, केरला पुगेर अनि त्यहाँ त बिचमा ओर्लेछ अरे कि, ओर्लेर म बिचमा पऱ्यो भनेर अनि हराउँछ भनेर मलाई साह्रो भएको थियो नि।
हराउँछ भनेर टेन्सन लिनुहुन्छ कि उहाँ चाहिँ,
हिजो बेलुका पुगेर भनेर गाउँको दाईको छोराले भनेपछि अनि त्यहाँबाट म खुसी भएर अब त्यस्तो भएको। त्यो बेला त मलाई हिजो अलिक टेन्सन नै थिएँ। अब जति पिर माने पनि जति मैले भने मेरो भाइ सम्झाएर मान्दैन। अब के भन्ने के भन्ने, गीत भने जस्तो अहिलेको महिना पिँजडामा छैन, केले खाए दुधको तर मरेको सापलाई जति घचे पनि लम्पसरको लम्पसर भनेको छ मेरो भाइ। अब बुद्धि आइदिएर राम्रो भइदियो हुन्थ्यो। आज बिहान एकैछिन एकैछिन बोलेको थिएँ, काम गर्दैछु भने गर्नुपर्छ।
किन होला है साँच्ची नै कमाएर होइन राम्रोसँगले
तर मलाई चाहिँ कस्तो हुन्छ भने खाना खाने बेलामा त्यसरी नै खाने हो। अनि अब त्यस्तो हाँसी हाँसी त्यस्तो बनाएर गइरहेको छ, त्यसलाई आउनु हुँदैन भने नि त फेरि अब आयो के अन्त, अब आएकोलाई रोक्न मिल्दैन।
सरी त्यहाँ है हो है, आयो अब आयो त के गर्नु त,
जहिले अनि
जबरजस्ती ठेल्नु मिल्नु भएन।
अझै खाना खायो, आनन्द आयो खाना खाएर। तर हामी बिहानमा खाजा खाँदैन नि त, त्यही भएर कि अब काचा कुची केही खाँदैन, त्यही बिहान बेलुका भात खाने हो।
कस्तो मजा आयो। खाजा नि खाँदैन,
त्यो खाइँदैन भन्दा पनि फेरि बाहिर गयो भने चाहिँ लप्टाइन्छ। बाहिर अब हिजो खाइँदैन भने मन परेको चिज छ भने मैले किमा नुडल्स थपेर पनि खाएँ।
मन परेको चिज
अब आज त्यत्रो स्तर खाना खाएँ। अब हामीलाई दिनभरि अब पाए पनि ठिकै, नपाए पनि ठिकै होइन।
चाहिँदैन अनि
म त खाँदिनँ त्यस्तो परेपछि त। अब हिजो कस्तो अटस मटस भएको थियो मलाई।
हो तपाईँको पेट कत्रो, तर मेरो पनि पेट फुल्याएको थियो हिजो त। आमामामा पानी त किमा नुडल्स र उयो खाएपछि कस्तो पानी तिर्खा लाग्छ भने।
पानी पिरेर चाहिँ पानी धेरै खान्छु म यसै त।
हामी चाहिँ
जम्बुको पानी एक जम्बो पानी त ठ्याक्कै भोलि बिहान उठेर सिद्धिन्छ मेरो।
हो खान्छ बेसकन पानी चाहिँ राम्रो नि पानी खाएको चाहिँ।
अनि यस्तो एक दिन चाहिँ मैले के गर्नलाई थाहा मन्जन नभएर पुरुषले मात्रै गरेको थिएँ। अनि त्यहाँ त मलाई के नभए के नभए पानी नै नखा मैले भोलिपल्ट पुरुष नहेरिकन हजुर।
र ल भन्दै आजको छोटो मिठो ब्लग हाम्रो के कस्तो लाग्छ भनिदिनु होला अर्जुन दाजु र मेरो।
छोटो मिठो के कस्तो लाग्छ।
यसरी नै सल्लाह
एकजना बहिनीले चाहिँ कमला बहिनी हुनुहुन्छ उता आच्छम कि अच्छम के भन्छ, अछम, मलाई गीत गाइदिनु भनेको थियो।
हिजो बेलुका नि दिनुभएको थियो अचम्मको हाम्रो मोटी बहिनी गीत गाइदिनु भनेछ।
अब
फोनमै नि गीत सुनाइदिनु पर्दैन त?
फोनमै सुनाइदिएँ मैले हिजो, फोनमै सुनाइदिएँ।
ए हो,
अनि आज फेरि गीता बहिनी र म पनि फोनमै गीत भन्यौँ दोहोरी खेलेर,
आउँदो रहेछ गीता दिला नि।
लन्ठङ मन्ठङ यताउति अलिअलि, तिमी जस्तै कि
ए म जस्तै को आयो नि मुनि
तर्सिरहने बानी छ उसको, फेरि कोही आउनु नहुने तर्सिहाल्ने बानी, खास गरी यहाँ पनि आ हो।
अचार हो, मासु लिएर आयो के? अँ भने यहाँ बोल्नु अरे क्या। आया अटस मटस भइहाल्यो अब, टन्न खाएपछि अटस मटस भएर आउँछ ए हो, अटस मटस हुन्छ।
त्यस्तो भन्नुहुन्न कि अटेस मटेस किन भनिरहने मलाई खाएपछि, त्यस्तो मिठो गरेर खाएपछि के अटेस मटेस हो नि।
कतै फोहोर छ किचन, भ्याकुम पनि लगाएको छैन आज मुनि दाजु। आज भ्याकुम लगाइदिनु त, तपाईँलाई आउँछ कि आउँदैन?
म त आउँदैन, साँच्चै नै आउँदैन, भेटेको नआउनु मलाई, सानो जान्दिनँ म त, मैले ला पनि छैन अहिले।
आयो बिचरा। ल भन्दै आजको भ्लग केस कस्तो लाग्छ भनिदिनु होला।
आज
ल बाई बाई, 1000 लभ, उडी उडी चुप।
कडो love I love you उडी उडी चुप्प।
मेरो फोन आयो, यहाँ भात खायौँ ओऱ्यौँ। अनि
ल यस्तो सुर भएर यसलाई के भन्ने त मैले भन्नु त, यहाँ ग्यास खुल्लो राखेर बसेर
ग्यास त खुल्लै रहेछ। तपाईँले हो खास त मैले सानो बनाइदिने भनेको थिएँ, तपाईँले हो, मैले होइन नि।
ल बिग्रेको कुरो चाहिँ जम्मै मलाई हो बाबा, उनीहरू कुखुरा फुल पकाउने मैले मलाई साह्रो पार भनेर हुन्छ त। म त्यहाँ बसिरहेको थिएँ, तिमीले त्यो गर्दाखेरि
तरकारी यति उब्रिएको छ। ल तपाईँ चाहिँ अब मुढा लिएर कता नि?
यहाँ एकछिन बसे पनि यहाँ उठ बस्ने बित्तिकै खाने बित्तिकै यहाँ ऊ भयो कि मलाई धेरै खाइछु कि साँच्चीकै धेरै
त्यो बेहोरा नराम्रो नि। हेर्नु त यहाँ भद्रकोल छ है। आम्मामामा, ऊ चाहिँ मस्तोसँगले बस्ने हेऱ्यौ। साह्रो बेहोरा नभएको है दाजु क्या।
बिहेर छैन नि मेरो, तिम्रो मात्रै हो।
अब त्यहाँ म फिल्म हेर्न आँटेको भन्नु न बरु सिधै।
म फिल्म कहिले हेर्दिनँ।
अब फिल्म भनेको फिल्म त हो नि हाम्रो, अब भिडियो नै फिल्म त हो नि।